ओहो हो हो, के सुन्दर हो के, यस्तो यस्तो सुन्दर ठाउँ, कस्तो सुन्दर हो के।
यहाँ हेर्नु त साथीहरू, गाडी पल्टेर कसरी माथिबाट आएको रहेछ, एक्सिडेन्ट भएर है।
स्वागत एवं welcome छ साथीहरू तपाईहरुलाई एउटा नयाँ एवं फ्रेस भिडियोमा। साथीहरू, सिबियु फर्किँदै गर्दाखेरि फर्ग्रास पहाडबाट हामीहरू फर्किँदै गर्दाखेरि मैले यो ठाउँ हेरेर रहनै नसकेर भिडियो खिचेको हुँ। साथीहरू, हेरेर अन्तिमसम्म साथ दिनुहोला भन्ने आशा गरेको छु।
पनि यस्तो राम्रो छ र भने नेपाल अझ राम्रो छ क्या, योभन्दा पनि राम्रो छ क्या नेपाल होइन। तर हाम्रो त सरकारले चोर भएर कुनै काम नगरेको हुनाले, टुरिस्टहरूलाई तान्ने कुनै त्यस्तो खालको सिस्टम नरचेको हुनाले हामीलाई चाहिँ यस्तो, नत्र भने त हाम्रो नेपाल
एभरेस्ट हेऱ्यो, अब यता चर्को
योभन्दा सुन्दर छ नि। बागलुङको ढोरपाटन एरिया भयो, त्यसै गरेर तपाईँको मनाङ, मुस्ताङ, अनि त्यसपछि अप्पर मुस्ताङ त योभन्दा त यसको त बाउ हो नि त होइन साथीहरू।
बाह्रको पैसा चाहिँ चल, वो ज्यादा फ्री में खा रहा है ना, वो ले
त्यही भएर
आप लोग उधर
यिनीहरूले भन्छ कि तिमीहरूको नेपाल यस्तो छ र भने, योभन्दा कहीं गुना सुन्दर छ होइन।
बाहर चेन्ज बोलते हैं, दोनों लड़के आया आया महिला न।
तर प्रकृतिले यिनीहरूलाई पनि दिएकै हो साथीहरू होइन, सुन्दर ठाउँ दिएको छ, सुन्दर त्यो। यो चाहिँ पारी देख्नु भएको छ, यो चाहिँ एउटा केबल कारको, यो तलको चाहिँ हाई टेन्सन लाइन हो र माथिको केबल कारको है। जस
यो गाडी चाहिँ माथिबाट खसेको रहेछ, तर कसैलाई केही भएनछ, किनकि यो गाडीमा जब पार्क गरेको थियो ड्राइभरले ह्यान्ड ब्रेक नलगाएको हुनाले तीन घुम्तीबाट खसेर यहाँनिर रोकिएको रहेछ।
कहाँबाट आएको होला कि त्यो गाडी, देख्नुभयो नि तपाईँहरूले। हेर्नुहोस् केबल कारी फिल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 ि गइरह है केबल कार। म चाहिँ यसमा जाने सोच बनाएको थिएँ, तर अब मैले हेरिहालेँ। जुन ठाउँ एकचोटि हेरेँ नि त्यो ठाउँ अर्कोचोटि हेर्नु पनि पर्दैन क्या, घरिघरि किन आउने र होइन। तिनवटा भिडियो लगातार हेरिराख्नु भएको यो ठाउँको।
अरूभन्दा नि हाम्रो जुन लिडर हुनुहुन्छ उहाँ चाहिँ हाम्रो घरको एउटा दाजुभाइ फ्यामिली भन्दा पनि माया गरेर घुमाउन ल्याउनु भयो, त्यसको लागि धन्यवाद।
यहाँ चाहिँ यति राम्रो मान्छे जसले हामीलाई लिएर आउनु भएको होइन, यस्तो राम्रो ठाउँमा घुमाइदिएकोमा उहाँलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
कोही मान्छे विदेशी भन्ने हुँदैन रहेछ क्या, परिवारको हुनलाई मेन कुरो मन मिल्नु पर्यो, हार्ट हार्ट टु हार्ट।
मन नमिले पनि, पुरा भाषा नमिले पनि, तर उसले दिलले चाहिँ हामीहरूलाई, हिउँ हेर्नु त साथीहरू, उसले दिलले चाहिँ हामीहरूलाई मनले चाहिँ आफ्नो बिल्कुलै उसले चाहिँ मनदेखि आफ्नो ठान्छ क्या साथीहरू होइन।
घर परिवारको याद मेटाइदिएको छ, छुट्टीको बेलामा नजाउँ भनेर बिजी भइकन पनि
मन नमिले पनि त होइन, उसले चाहिँ हाम्रो आफ्नो दिललाई चाहिँ दिल उसले मिलाएको छ कि हामीसित।
बुझेर
त्यही भएर त्यही नै कुरा एकदम मलाई राम्रो लाग्छ क्या उसँग होइन साथीहरू। ल दृश्य अति रमणीय वातावरणको सुन्दर आनन्द लिँदै गर्नुहोस्।
उहाँ चाहिँ रोय हो,
अनि आइफोनको जुन क्वालिटी पनि चेक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है। मैले पछाडिबाट देखाउँदैछु, यो भिडियो अलि लामो हुनसक्छ साथीहरू, 20-22 मिनटको होइन। अपलोड गर्न पनि त्यति नै टाइम लाग्नेछ
जुन छ त्यसमा जाओ, बहुत अच्छा है तो अच्छा हो भनेको त्यो आदमी पनि
होइन, अपलोड गर्न पनि त्यति नै टाइम लाग्नेछ। यो सुन्दर दृश्य
फ्यामिलीको भाइ।
कहिलेकाहीँ यात्रा आफैमा एउटा गन्तव्य हुँदो रहेछ। अलि फरक बाटो हिँड्दा नयाँ कुरा देखिन्छ। यो चिसो बिहानीमा मन एकदमै शान्त छ। सहरको धुनमा पनि आफ्नै एउटा ताल भेटिन्छ। यी फुलेका फुलहरूले केही भन्दैछन् जस्तो लाग्छ। हरेक पालुवामा एउटा नयाँ आशा जाग्छ। हिँड्दै गर्दा पाइलाहरूले जिन्दगी बुझ्दैछन्। सानातिना खुसीहरू बटुल्दै अघि बढ्दैछन्। तपाईँको दिन कस्तो रह्यो भन्नुहोस् है कमेन्टमा। फेरि भेटौँला अर्को यात्रामा, अर्को यात्रामा।
हेर्नुहुन्छ, त्यही रोडबाट हामी त्यही माथि कुहिरो लागेको ठाउँबाट आएको हो। अहिले त्यो घुमेको रोड देख्न सक्नुहुन्छ, कस्तो मजाले पुरा दिवाल लाएर होइन। तर यो पहाड चाहिँ हरियो छ कि अलि, त्यति हाइट चाहिँ छैन रहेछ। 2000 मिटर भनेपछि अनि 3000 लगभग 4000 4500 मिटर हुन्थ्यो भने यो हरियाली नहुने थियो होइन त्यहाँनिर। तर यहाँनिर चाहिँ यो हरियाली टन्नै छ कि लगभग जुन यहाँको यो हाइटले गर्दाखेरि हरियाली अलिकति कम भएको, नत्र भने म 4500देखि 6000 मिटरसम्मको हाइटमा साथीहरू म गएकै छु, काम गरेको छु, बसेको छु होइन।
लिनु भएको होला, त्योभन्दा पनि 4 गुणा आनन्द मैले लिइराखेको छु।
लाइभ हालिदिएको भए
पुरा स्ट्रक्चर यस्तो ठाउँमा पनि पुरै लाइटदेखि लिएर पानीदेखि लिएर हर चिजको सुविधा चाहिँ यहाँको सरकारले चाहिँ पूर्ण रूपले गरिदिइसकेको छ कि यहाँ सडकमा पुरा सिग्नल कसरी हिँड्ने कता हिँड्ने भनेर पुरा हर चिजहरू चाहिँ यहाँ चाहिँ उनीहरूले पुरै गभर्मेन्टले पुरा सुविधा दिएको छ कि साथीहरू। हल्लेको कतिको छ क्यामेरा त्यो पनि कमेन्ट गर्नु होला है गाइजहरू, कतिको हल्लेको छ। किन भनेपछि
सक्दो मैले कन्ट्रोल गरेको छु। यो बाटो देख्दा त दिमाग घुम्नेछ है।
होइन, कन्ट्रोल भन्नाले मोबाइलमा एक्सन मोड चालु छ, त्यो हल्लाउँदै हल्लाउँदैन होइन।
त्यही
अब म यहाँ एउटा स्लो मोसन पनि हालिदिन्छु तपाईँहरूलाई हेर्नु होला एकैछिन।
Giovanni.
स्लो मोसनको सिन रहेको छ, एकैछिन हेर्नुहोस् त स्लो मोसनमा कति राम्रो लागिराखेको छ यो यहाँनिरको दृश्य।
Acolo
मलाई चाहिँ एकदमै मेरो मनलाई यसले चाहिँ यतैतिर तानिराखेको छ र क्यामेरामा त्यस्तो राम्रो नदेखिए पनि आँखाले हेर्दाखेरि यो झन् 4 गुणा बढी सुन्दर छ साथीहरू। रोमानियाको यो अद्भुत दृश्य चाहिँ फोर्गरास भन्ने ठाउँको दृश्य हो र मैले पछाडिका भिडियोहरूमा हजुरहरूलाई सबै जानकारी दिइसकेको छु। अहिले हामी फर्किने बेलामा हो र गाडीहरूको यो आइरहेको ताती रोमानियाभन्दा बाहिरका देशका गाडीहरू जस्तै Spain, France, Norway, Denmark, Sweden, Italy, Germany जस्ता देशहरूबाट पनि यहाँनिर निकै पर्यटकहरू आउने गर्दा रहेछन्। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। स्लो मोसनको सिन हेरिसकेपछि अब चाहिँ म भिडियोको अन्तिम अन्तिम चरणमा रहनेछु, किन भनेपछि अब देखाउनको लागि त्यति खास छैन। अब हामीहरू धेरै तल आइसकेका छौँ। अब त यस्तो घनघोर जङ्गल मात्र रहेको छ यतातिर होइन। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो होइन, अन्तिमसम्म हेरेर राम्रोसँग साथ दिनुहोला। र अब चाहिँ हामीहरू धेरै तल आइसकेका छौँ, लगभग 1000-1200 मिटर तल पुगिसकेका छौँ उहाँ माथिबाट होइन।
সুবিধা কইরা এই
अब चाहिँ म चाहिँ धेरै तल, हामीहरू चाहिँ सबैजना धेरै तल आइसकेका छौँ, त्यहाँ माथिबाट यहाँ तल पुगिसकेका छौँ साथीहरू। अब चाहिँ देखाउनको लागि केही छैन, अब चाहिँ जङ्गल जङ्गल मात्र आएको छ होइन।
Da?
अब तलतिर केही पनि छैन साथीहरू,
Mai încolo Sibiu, multe.
हेर्नुहोस् यतातिर जङ्गल मात्र छ होइन, यसरी देख्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ फेरि त्यही एउटा चाहिँ अर्ग्यानिक टनल के ने अर्ग्यानिक रे सरी बनाएको के टनल, यो ढुङ्गा नखसोस् भनेर यो चाहिँ ढुङ्गा खसे पनि जे खसे पनि त्यही माथि अड्डिन्छ के। यति लगभग 1 मिटर मोटो ढलान गरेको नि। अनि यो साइड साइडमा देख्नुहुन्छ नि जाली लगाएर, यो पनि सब ढुङ्गालाई रोक्नको लागि जाली लगाएर यसरी यसमा हुक गरेको छ क्या, सरिया हालेर पुरै तरिकाले होइन, ताकि ढुङ्गा खसेर कुनै खालको एक्सिडेन्ट हुने अथवा कुनै त्यस्तो दुर्घटनाहरू नघटोस् भनेर। यहाँदेखि यता हेर्नुहोस् त साथीहरू, पुरै यो रक बोल्ट लगाएर अनि यसमा पुरा जाली लगाइदिएको छ क्या पहाडभरि, पुरा कति मोटो जाली लगाएको छ।
र रोड देखाउनु होला, रोडमा एकदम धुलो छ।
फेरि टोचनको तारको युज गरेको छ क्या, देख्न सक्नुहुन्छ यी, ताकि ढुङ्गालाई माथिबाट कुनै पनि चिज खस्यो भने यसैमा रोकियोस् भनेर पहाडलाई कति मोटो मोटो रोड लगाएको रहेछ कि यहाँनिर।
First husband old, wife young,
Yes.
तलतिर चाहिँ यस्तो रहेको छ साथीहरू
money from.
अब हामीहरू धेरै तल आइसकेका छौँ। यहाँनिर बाटो चाहिँ एकदम राम्रो यहाँको गभर्मेन्टले बनाएको रहेछ। अब चाहिँ यो यस्तो जङ्गल घनघोर, यतातिर चाहिँ साथीहरू भालु जङ्गलमा सुतेको अथवा अब यतातिर रुखहरू प्रशस्त मात्रामा ढलेको रहेछ कि माथितिर। यो सब ए रुखहरू कति ढलेको छ यतातिर होइन। यस्तो रहेको छ साथीहरू रोमानिया होइन, पूर्वी युरोपमा पर्ने रोमानिया देश साह्रै सुन्दर अनि चिसो। यति राम्रो चाहिँ हुन अरू पनि स्पेनहरू जस्तै पोर्चुगलहरू होला नि, तर यस्तो चिसो र यस्तो हरियो भरियो चाहिँ त्यो पश्चिमी युरोप छैन। र पूर्वी युरोप चाहिँ बढी हरियो भरियो छ है, चाहे बुल्गेरिया होस् चाहे रोमानिया होस् होइन। रोमानिया asta multe verde, no?
Da, forest.
Da, multe forest.
Forest.
No, la acolo nu, Spania, Germania și Portugal nu atâta forest, nu?
Nu, nu.
त्यही भनेको मैले त्यही सोधेको उसलाई होइन। रोमानियामा जस्तो हरियो भरियो, रोमानियामा जस्तो forest चाहिँ त्यो पश्चिमी देशमा, पश्चिमी युरोपमा चाहिँ छैन रे।
Multe, multe forest.
आज त West Europe no, East Europe, West Europe न अति त बिने।
Este Europe, da. Nu, nu.
सुन्नुभएको होला साथीहरू होइन, पूर्वी युरोप चाहिँ धेरै सुन्दर छ रे, अनि पश्चिमी युरोप चाहिँ त्यति सुन्दर छैन भनेर उसले भन्दैछ होइन। हेर्नु न सुन्दर पनि के यिनीहरूलाई चाहिँ गड गिफ्टै पाएको छ कि यिनीहरूले चाहिँ होइन। एकदम नेचुरल खनिज पदार्थहरू पनि रोमानियामा निकै पाउँदो रहेछ। अनि यिनीहरूले चाहिँ एकदम गड गिफ्ट के। तर यहाँ पनि भन्दैछ होइन, जङ्गल काटेर पुरा मान्छेहरूले एकदम नोक्सान गरिराखेको छ, अनि अहिले चाहिँ फेरि रुख लगाउँदैन यस्तो त्यस्तो भनेर सरकारले हेर्न त सब हेरिराखेको छ, तर भए पनि मान्छेहरूले चाहिँ मान्दैन के साथीहरू होइन। ल साथीहरू, यहाँसम्म भिडियोलाई हेर्नुभएको होला, हेर्नुभएको छ भने माया गरिदिनु होला, घर्ती कृष्ण ब्लगलाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो यात्रा चाहिँ यो भिडियो, यो यात्राको अन्तिम भिडियो रहेको छ। दुईवटा भिडियो अगाडि तपाईँहरूले हेरिसक्नु भएको छ भनेपछि यो चाहिँ भिडियो नम्बर 3 रहेको छ। अब चाहिँ फेरि अर्को रोमानियाको अर्को कुनै सुन्दर ठाउँको भिडियो लिएर छिट्टै म तपाईँहरूको माझमा एक दुई दिनभित्रमा आउने नै छु साथीहरू। जूका भिडियोहरू हेरिसक्नुभयो, अहिले चाहिँ यो पहाडको भिडियो, यतातिरको यहाँको भिडियोहरू पनि हेरिसक्नुभयो र अब केही समयमा, केही दिनमै तपाईँहरूलाई रोमानियाको अर्को सुन्दर ठाउँको यस्तै भिडियोहरू म तपाईँहरूलाई देखाउने छु र हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। हवस् त, सबैले भिडियो हेरेर सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरेर दिनु होला है।